अन्यहसेयो, नमस्ते सबैजनालाई। म हेलम इन्स्टिट्युट जोरपाटीबाट विनोद प्रधान। आज पनि हामी च्याप्टर 20 देखि 25 लिएर उपस्थित भएको छु। राम्ररी पढ्नुहोला र पढ्दै गर्नुभएको भाइ बहिनीहरूलाई पनि यो च्याप्टरले केही न केही मद्दत मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अब हेरौँ है त, अब यसमा कस्तो कस्तो क्वेसनहरू आउन सक्छ त हैन, हाम्रो चाहिँ 20 च्याप्टरदेखि 25 भित्रमा कस्तो क्वेसनहरू समेटेको छ एकचोटि हेरौँ है त। अब हेरौँ यसमा के भनेको छ, अब एकचोटि हेरौँ है त। हामी कुनमा जान्छौँ 20 देखि 25 मा। ल यसो भनेको छ थम खुरिमुल फोगो भन्नाले दिएको चित्रलाई हेरेर, के हो दिएको चित्रलाई हेरेर धानुन थनाना मिल्ने शब्दावली वा मुन्जाङल वाक्यलाई खोरसिप्स्यो छान्नुहोस्। हो, दिएको चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई छान्नुहोस् भन्छ। यो के हो हेर्नुहोस् त, यो चाहिँ यो के हो त टिस्यु पेपर हो, जुनलाई हामी के हो त वाजाङजी भन्छ। वाजाङ भनेको खास टोयलेट हो है। अब के त टोयलेट पेपर हो, के हो रे टोयलेट पेपर हो। वपुन भनेको रे गमला, के हो रे गमला। सुजा सुत्कारक छत्कारक चम्चा चपस्टिक दुइटै है, यो चम्चा चपस्टिक भन्छ, के अरे चम्चा चपस्टिक। सुजा भनेको चम्चा चपस्टिकलाई सर्टकटमा के लेखिन्छ चम्चा चपस्टिक भन्छ। तिनले भन्छ हमुल भनेको गमला भन्छ, के अरे हमुल भनेको ए यो चाहिँ माथिको गमला, हपुन भनेको तपाईँको के रहेछ यो चाहिँ के अरे ठुलो अथवा अलिकति गरुङ वस्तु, गरुङको वस्तु, के अरे गरुङको वस्तु भन्छ है। ल गरुङको वस्तुले के भन्छ हमुल भनेर भन्छ, गरुङको वस्तुहरू। वाजाङजी भनेको त टोयलेट पेपर अथवा टिस्यु पेपर, टोयलेट पेपर भन्दैन भयो है। ल टोयलेट पेपर भनेपछि तपाईँको विचारमा के चाहिँ हो त त्यसो भए टोयलेट पेपर भन्यो। अब एन्सर के हो त्यसो भए हाम्रो राइट एन्सर सिधै के भयो 4 को भयो टोयलेट पेपर। ल गमला भन्यो, चम्चा चपस्टिक भन्यो, गरुङको वस्तु, हमुल भन्यो गरुङको वस्तु भन्यो, त्यही भएर हाम्रो राइट एन्सर कुन भयो टोयलेट पेपर। भनेपछि राइट एन्सर कति भयो साबुन। ल अब हेरौँ, अब दुईमा हामीले के छ एकचोटि हेरौँ। दुईमा यो मान्छेले के गर्छ हेर्नुहोस् त, ठुलो मान्छेको अगाडि यो मान्छे गर्दा निहुरिरहेको छ, के अरे निहुरिनु। अब निहुरिनुलाई के भन्छ होला त, अब विचार गर्नुहोस् त, निहुरिनुलाई के भन्छ अरे। त्यसो भए अब हेरौँ, एकले भन्छ खोगेर थोलीको सुन्दा, खोग्यो भने शिरलाई यसरी घुमाउँदैछ अरे होइन, शिर के त सर्लक्क यसरी घुमाइरहेको छ भन्छ, हो त, हो कि होइन? होइन। हरिरो सोकीको सुन्दा, हरिरो सोकीको भन्नाले कम्मर के त झुकाव गर्दैछ अरे। त्यसपछि तिनले भन्छ थारिरो तलको सुन्दा खुट्टा के अरे तपाईँको टकटकाउँदैछ, खुट्टा के अरे यसले चाहिँ पुरै के त टकटकाइरहेको छ भन्छ। यसले चाहिँ नोफी मारुल हाको सुन्दा शिष्ट भाषा अथवा के अरे आदरर्थी भाषा बोल्दैछ भन्छ, हो त। आदरर्थी भाषा बोल्यो भने चाहिँ मुहासे हो, मुसुनी रहस्य यस्तै कुराहरू हुनुपर्थ्यो। त्यसो थारी तलको सुन्दा खुट्टा टकटक गरेर अब त होइन है। ल यो चाहिँ हामीले गर्दा 23-24 च्याप्टरको राम्रो हेर्नु पऱ्यो, यो सबै गर्दा बुकबाट आएको। खोगेर थोलीको सुन्दा शिर के हो त घुमाइरहेको छ, यसरी फनक्क घुमेकोलाई चाहिँ थोलिँदा घुमाउनु भन्ने अर्थ लाग्छ। भनेपछि यो एकको पनि मिलेन। यो हरिरो सोकी सुन्दा भन्नाले हरिरो सोकीको सुन्दा भनेको त कम्मर झुकाव गर्दैछ। भनेपछि राइट एन्सर चाहिँ अहिले कुन हुन आयो त, हाम्रो एन्सर कति हुन आयो 2 चाहिँ हाम्रो एन्सर ठिक हुन आयो। ल अब हेरौँ तिनले के भन्छ हेरौँ। तिनले भन्छ थम छिर्मुने थपसिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। तिनले भन्छ थम थनावा दिएको शब्दावलीसँग ख्वाङ्गे इनोन गसुन सम्बन्ध भएको कुरा चाहिँ, ख्वाङ्गे भनेको सम्बन्ध भएको कुरा चाहिँ मोसिमिका के हो त होइन, यो कुराहरूमध्ये चाहिँ सम्बन्ध भएको कुरा के हो त। ल यसो भादा भनेको पूर्व तयारी गर्नु है, पूर्व तयारी गर्नु। जस्तै तपाईँको भोलि पढ्नको लागि आज हामी मिनिङहरू पढ्छौँ, पूर्व तयारी भन्ने अर्थ लाग्छ है, पढ्नुभन्दा पहिला तयारी गर्नु भन्ने अर्थ लाग्छ। यो फोक्सो भादा भने रिभिजन गर्नु, दोहोऱ्याउनु, पहिला पढेको कुरा तपाईँको दोहोऱ्याउनु भन्ने अर्थ लाग्छ, के अरे दोहोऱ्याउनु, पहिला पढेको कुरालाई के त दोहोऱ्याउनु भन्ने अर्थ लाग्छ। साजलो छत्ता भन्ने शब्दकोश खोज्नु अथवा मिनिङ बुकमा तपाईँले के त के अरे वर्डहरू खोज्नु, शब्दकोश के अरे खोज्नु भन्ने अर्थ लाग्छ। शब्दकोशमा मिनिङहरू हुन्छ नि त होइन, एन्सर अब क्वेसनहरू हेर्ने खोज्ने, शब्दकोश खोज्नु भन्ने अर्थ लाग्छ। भनेपछि कस्तो बेलामा चाहिँ हामीले यो प्रयोग गरिन्छ एकचोटि हेर्नुहोस् त। अब खोयङ हाता जागिर दिने बेला, जहिले पनि खोयङ हाता चाहिँ कसलाई चाहिँ कम्पनीको साहुलाई लाग्छ, त हामी जस्तो कामदारले के लाग्छ छुए बाधा हुन्छ। यो चाहिँ के त रोजगार दिनु, के अरे रोजगार दिनु। इन्सा हाता अभिवादन गर्नु, खोङ्बो हाता अध्ययन गर्नु, छुए भादा रोजगार गर्नु अथवा काम गर्नु भन्दा पनि होला, रोजगार गर्नु अथवा जागिर गर्नु भन्ने अर्थ लाग्छ। त्यसो भए अब केसँग सम्बन्धित होला त? त्यसो भए रोजगार दिने बेलामा पूर्व तयारी, दोहोऱ्याउने अनि शब्दकोश गर्ने गर्छ गर्दैन? गर्दैन होला। इन्सा हाता अभिवादन गर्नु, अभिवादन गर्ने बेलामा तपाईँले पूर्व तयारी गर्ने, दोहोऱ्याउने, शब्दकोश खोज्ने काम गर्छ त गर्दैन। खोङ्बो हाता भनेको अध्ययन गर्नु हो। अध्ययन गर्नुको लागि तपाईँले पहिले के गर्नुहुन्छ पूर्व तयारी गर्नुहुन्छ, त्यसपछि के तपाईँले रिभिजन गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ तपाईँले नआएको कुराहरू के त शब्दकोशमा खोजेर पढ्नुहुन्छ भने हामी के त राइट एन्सर कुनमा सम्बन्धित रहेछ त 3 नम्बरमा रहेछ। रोजगार गर्ने बेलामा गरिन्छ त गरिन्न भनेपछि राइट एन्सर अहिले चाहिँ कुन हुन आयो 3 हुन आयो। ल अब हेरौँ 4मा के भन्छ हेरौँ।
चारले भन्छ थम थनाय दिएको शब्दको फिसुथान मारुन भनेको उस्तै कुरा चाहिँ, दिएको शब्दको उस्तै कुरा चाहिँ मुवासिमिका के हो भन्छ है। दिएको शब्दको उस्तै कुरा चाहिँ के हो भन्छ। यो मस्को भनेको मस्जिद, के हो रे मस्जिद, मस्जिद, मस्जिद भने चाहिँ तपाईँको इस्लाम धर्मको के हो त मस्जिद हो भन्छ है। अब छल भनेको गुम्फा भन्छ, योसँग अब उस्तै भन्छ गुम्फा है, गुम्फा। यो सङदाङ भनेको क्याथोलिक क्रिस्चियनको चर्च है, क्याथोलिक के अरे क्याथोलिक क्रिस्चियनको चर्च, क्याथोलिक चर्च है, क्याथोलिक चर्च हो। ख्योइ भनेको चाहिँ चर्च हो है, क्रिस्चियन पनि एउटा क्याथोलिक हुन्छ, अर्को के हो त क्याथोलिक भन्दा बाहेकको क्रिस्चियन हुन्छ। साउन भनेको मन्दिर हो, मस्जिद के अरे मन्दिर पनि हुन्छ है, अर्को भन्दा मस्जिद पनि हुन्छ अरे। ल केसँग मिल्यो त्यसो भए भन्नुहोस् त एन्सर केसँग मिल्यो त? मन्दिर र मस्जिद पनि हो भनेपछि राइट एन्सर के भयो त? मस्जिद, द मस्जिद है। ल मस्जिद। ल त्यसो भए अब के त गुम्फा हो त? होइन, सङदाम पनि होइन। राइट एन्सर के भयो हाम्रो चाहिँ मन्दिर अथवा मस्जिद भनेर हामीले चिन्नुपर्ने भयो। ल त्यसो भए अब अर्को हेरौँ। ल 5 देखि 8 मा के भनेको छ हेरौँ। फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङ अल्माजुङ गसुल सबैभन्दा मिल्ने कुरालाई खरोसिप्चो छान्नुहोस् रे। ल गले भन्छ रौतसी भनेको रौजी चाहिँ डट डट 한국어를 공부해요? कोरियन भाषा अध्ययन गर्नुहुन्छ हो। रौजी चाहिँ कोरियन भाषा अध्ययन गर्नुहुन्छ भन्छ। रौतले भन्छ आनी हो भनेको होइन, के अरे होइन, हो के अरे होइन, आनी भनेको होइन। छानन म चाहिँ छुमालमादा सप्तान्तै पछि 한국어를 공부해요 कोरियन भाषा अध्ययन गर्छु हो। रौती चाहिँ डट डट कोरियन भाषा अध्ययन गर्नुहुन्छ भन्यो, होइन म चाहिँ सप्तान्तै पछि कोरियन भाषा अध्ययन गर्छु भन्छ। त्यसै म्यछिल भनेको कति दिन, के अरे कति दिन, कति दिन पढ्नुहुन्छ भन्यो। त्यसो भए होइन नि म त यो त सप्ताहै पछि पढ्छु, कति दिन पछि त 4 दिन 5 दिन 1 महिना यस्तै हुनुपर्ने होला। इल्चिक भनेको रे चाँडै, के अरे चाँडै। मेल भनेको दिनदिनै अथवा प्रत्येक दिन, ल दिनदिनै भनेको ल दिन दिनै। छने भनेको पहिले, के अरे पहिले अथवा अघि पनि हुन्छ है, पहिले अथवा अघि। ल त्यसो भए अब क्वेसन बनाउँदा हामीले के भन्छ, रौजी चाहिँ डट डट होइन के अरे रौजी चाहिँ कति दिन पढ्नुहुन्छ कोरियन भाषा, कति दिन कोरियन भाषा पढ्नुहुन्छ भन्यो, होइन नि म त के त सप्ताहै पछि भनेपछि अब कति दिन भनेपछि त 4 दिन 5 दिन 10 दिन 15 दिन आउनु पर्थ्यो होला। चाँडै भनेपछि चाँडै पढ्नुहुन्छ भनेपछि त उसले त के त होइन चाँडै भन्दा ढिलो अथवा बिहान पढ्छु दिउँसो पढ्ने हुनुपर्थ्यो होला। यहाँ के सप्ताहन्त भनेपछि के त मेल, के अरे मेल हो। रौजी चाहिँ दिनदिनै कोरियन भाषा अध्ययन गर्नुहुन्छ हो भनेपछि के हो त होइन कहाँ दिनदिनै गर्नु म त के त सप्ताहन्त पछि कोरियन भाषा अध्ययन गर्छु भनेपछि राइट एन्सर कुन लाउनु पर्यो सम्बन्ध। ल ल एकदम सजिलो छ, राम्ररी हेर्नु होला, त्यो गाह्रो छैन है। ल मेन भनेको हामीले सम्भावित क्वेसनहरू चाहिँ यसरी बनाइरहेको हुन्छ, राम्ररी हेर्नु होला। ल छमा भन्छ गले भन्यो 한국에서 कोरियामा 밥을 먹을 때 भात खाने बेलामा, अब कोरियामा चाहिँ भात खाने बेलामा अथके हेया दियो कसरी खानुपर्छ हुन त अथके हेया दियो भने कसरी गर्नुपर्छ पनि हुन्छ, तर कसरी खानुपर्छ हो कोरियामा खाना खाने बेलामा भन्छ है। कोरियामा भात खाने बेलामा चाहिँ कसरी खानुपर्छ भन्यो। अब साथीले सिकायो, आइडिया सिकायो, फाप कुरो भनेको भातको कचौरालाई थुल्को उचालेर, भातको कचौरा यसरी माथि उचालेर मगुम्यान खायो भने आन्दियो हुँदैन हो। हाम्रो पनि पाहुना गएको बेला हामीले थाल उचालेर भात खान्छौँ त खाँदैनन्, किनभने यो पनि एउटा शिष्टाचार हो। त्यसो भए अझ हेरौँ, भातको कचौरालाई उचालेर खायो भने हुँदैन। सिक्थाक उयो भनेको डाइनिङ टेबलमाथि डट डट छ, डाइनिङ टेबलमाथि डट डट छ, मगया थियो खानुपर्छ, डाइनिङ टेबलमाथि खानुपर्छ। नखो भनेको हालेर, के अरे हालेर, यो चाहिँ अलिकति थोरै गहिरो भएको भाँडामा हालेर नत्था भन्ने, थोरै गहिरो भएकोले के अरे नत्था, अब त्यही भएर नखो बनाएको। नोखो भनेको राखेर, के अरे राखेर हो, कुनै पनि वस्तुमाथि राख्नु, जस्तै यो एउटा कुनै पनि वस्तु यो माथि एउटा राख्यो भने के हुन्छ, जहिले पनि के हुन्छ तपाईँको नोत्था हुन्छ, नोत्थाको नोखो भयो। कोतको भने घुसाउनु, जस्तै तपाईँको पिनहरू के हुन्छ तपाईँको प्लगहरू घुसाउँछ नि, हो प्लगहरू घुसाउनु कोतको घुसाएर, थामको भनेको भरेर, यो चाहिँ अलिकति गहिरो भाँडामा हाल्नाले हामीले के भन्नुहुन्छ थाम्दा भन्ने, के अरे थाम्दा, गहिरो भाँडामा हाल्ने थाम्दा, अन्त हल्का भाँडामा हाल्ने नत्था। त्यसो भए अब कुनै पनि वस्तु माथि राख्ने के अरे नोखो। भनेपछि के भन्छ त अब डाइनिङ टेबलमाथि के हो त, डाइनिङ टेबलमाथि हालेर खानुहोस्, मिल्यो, मिल्यो कि मिलेन? मिलेन। नोखो भनेको राखेर, माथि त राखेर हो नि होइन हो। अब कोतको घुसाएर पनि भएन, थामको के हो त तपाईँको भरेर पनि भएन। यसको मतलब के भने भरेर, ठुलो जस्तो बोरामा भर्नुहुन्छ नि होइन, हो भरेर, बोरामा भर्नु, गाग्रीमा पानी भर्नु होइन, अलिक गहिरो चिज होइन, बाल्टीमा पानी भर्नु, त्यसमा के हुन्छ तपाईँले थाम्दा हुने भयो है त। ल त्यसो भए अब हामी यसलाई के त स्किप गर्छौँ।
अब हेरौँ सातले के भन्छ हेरौँ। सातले भन्छ यगिका यहाँ छुचा खुम्चिनिका गाडी पार्किङ भएकोले, यहाँ चाहिँ गाडी पार्किङ भएकोले यगिएस यहाँ डट डट आन्देमिदा हुँदैन, के अरे हुँदैन भन्छ, के अरे हुँदैन। मान्य यदि त्यसमा छुचारुल हामीयान गाडी पार्किङ गरिहाल्यो भने यहाँ चाहिँ हुँदैन।
यदि तपाईँले गाडी पार्किङ गरिहाल्यो भने चाहिँ ओमान वानोल भनेको 50,000 वान, ओमान भनेको 50,000 है,
मानवन भनेको 10,000, त्यही भएर 50,000 वान, 50,000 वान चाहिँ फलगुमुल भनेको जरिवाना, के अरे जरिवाना नै हामीले त तिर्नुपर्छ, जरिवाना के गर्नुपर्छ तिर्नुपर्छ। अझ हेरौँ यहाँ चाहिँ के त गाडी पार्किङ, यहाँ चाहिँ यगी भनेको यहाँ, छुचा भनेको गाडी, खुम्चिमिदा भनेको पार्किङ निषेध हो। योगेश यहाँ डट छ आन्त्यमिदा हुँदैन। मान्य यदि छुचारुल हामीयान पार्किङ तपाईँले गर्यो भने चाहिँ ओमान वानोल 50,000 वान चाहिँ फल्गुमुल जरिवाना नै हामीले तिर्नुपर्छ। छुचा हामीयान भनेको रे पार्किङ गर्यो भने, के अरे पार्किङ गर्यो भने, पार्किङ गर्यो भने भन्छ। खोङ्सा हामीयान मर्मत सम्भार, कुनै पनि तपाईँको घरहरू बनाउने यो चाहिँ तपाईँको कन्स्ट्रक्सनको काम हुन्छ है यो चाहिँ, ल कन्स्ट्रक्सनको, ल कन्स्ट्रक्सनको काम अथवा मर्मत सम्भार भन्ने अर्थ लाग्छ यो चाहिँ है। जस्तै घरहरू के त निकाल्ने, बनाउने, बाटो बनाउने, यस्तो खोङ्सा त भयो। अर्को छुचा हानिका पार्किङ गरेकोले, के अरे पार्किङ अब हानिका त गरेकोले गरिसक्यो त, गऱ्यो भने हुँदैन मात्रै भनेको छ, गरेकोले होइन नि, गरेकोले खोचिमा मर्मत गर्नु हुनु चाहिँ कस्तो मर्मत भन्दा इलेक्ट्रोनिक्स डिभाइसहरू बनाउनु, जस्तै तपाईँको मोबाइल बनाउनु, रेडियो बनाउनु होइन, के भन्छ कम्प्युटर बनाउनु, ल्यापटप बनाउनु, यस्तोलाई खोचिदा भनेर भन्छ। यो पनि मर्मत गऱ्यो भने के अरे मर्मत सम्भार अथवा मर्मत गऱ्यो भने भन्ने लाग्छ है, यो चाहिँ मर्मत गऱ्यो भने भन्छ। अब हेरौँ त त्यसो भए यहाँ चाहिँ के त पार्किङ निषेध भएकोले यहाँ चाहिँ डटर गऱ्यो भने हुँदैन। यदि तपाईँको गाडी चाहिँ पार्किङ गऱ्यो भने जरिवाना तिर्नुपर्छ। के गर्ने त्यसमा अब खोचिमा मर्मत गऱ्यो भने है, यहाँ चाहिँ अब मर्मत गऱ्यो भने कुनै पनि इलेक्ट्रोनिक डिभाइस बनायो भने यहाँ चाहिँ पार्किङ गरिसक्यो हो त, यो गरिसकेकोले हुँदैन त, मिलेन नि होइन, हो गरिसकेकोले हुँदैन त, मिलेन। त्यही भएर राइट एन्सर के भयो छुछामा। यहाँ चाहिँ पार्किङ गऱ्यो भने तपाईँले के तिर्नुपर्छ 50,000 वान चाहिँ के हो तिर्नु पऱ्यो, जरिवाना तिर्नु पऱ्यो। ल ल बुझ्नुहुन्छ। ल त्यसो भए जाउँ हामी कति आठमा। आठले भन्छ हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ खेरोनोल हगाना विवाह गर्ने अथवा के अरे गनाले के अरे गर्ने अथवा, जस्तै फाबुल मक्कना यङहरुल फोदा भनेको भात खाने अथवा फिल्म हेर्नु भन्ने अर्थ लाग्छ। त्यही भएर गना चाहिँ कुनै पनि काम मध्ये एउटा काम गर्ने भन्ने अर्थ लाग्छ है, दुईवटा काम मध्ये एउटा काम। जस्तै कोरियन मान्छेहरू चाहिँ विवाह गर्ने अथवा कि चाहिँ विवाह गरिन्छ कि चाहिँ के त बसाइ सरेपछि, हानहुए भनेको बसाइ सरेपछि, कि चाहिँ विवाह गरेपछि कि चाहिँ बसाइ सरेपछि खाजोगिना भनेको परिवार अथवा छिङ्गु साथी फेसा थुङ्डुल कम्पनीको सहकर्मीलाई, कसलाई कम्पनीको सहकर्मीलाई छिबे घरमा छोदे आनुन्दे भनेको निमन्त्रणा गर्छन्, के अरे निमन्त्रणा गर्छन्। इगसुल यसलाई डट छ रागो हमनिदा भनेर भनिन्छ अरे। अझै पनि हेरौँ हङ्गु सारामदुरुन कोरियन मान्छेहरू चाहिँ खेरोनुल हगना विवाह गर्ने अथवा इसारुल हनहुए बसाइ सरेपछि खाजोगिना छिङ्गु भनेको परिवार अथवा साथी फेसा थुङ्नुरुल कम्पनीको सहकर्मीलाई छिबे घरमा छोदे आनुन्दे के हो त निमन्त्रणा गर्छन्। इगसुल यसलाई डट डट रागो हमनिदा भनेर भनिन्छ। के भन्छ हेरौँ अब। एकले भन्छ थोलछान्ची भनेको के रहेछ त पहिलो जन्मोत्सव, बच्चाको पहिलो जन्मोत्सव, पहिलो जन्मोत्सवको पार्टी भन्नुभयो होला, पहिलो जन्मोत्सवको पार्टी, पहिलो जन्मोत्सवको पार्टी है। छान्जी भनेको पार्टी हो नि खास त होइन, पार्टी खुवाउनु। अर्कोमा छिप्तुरी भनेको घर पैचो, के भन्छ अरे घर पैचो, घर पैचो। सेङसिन भनेको शुभ जन्मदिन, ठुलो मान्छेको, हामीले चाहिँ सेङ्गिल भन्छ सानोलाई, सानोको जन्मदिनलाई सेङ्गिल, ठुलो गर्दा सेङसिन भने शुभ जन्मदिन, ठुलो मान्छेको शुभ के अरे जन्मदिन। ल अर्को छ याक्सोक भनेको बाचा भनेर भन्छ। ल के चाहिँ भन्छ त ल भन्नुहोस् त, बाचा भन्छ कि तपाईँको कोरियन मान्छेहरू चाहिँ विवाह गरे अथवा बसाइसरेपछि चाहिँ के एउटा परिवार अथवा साथी कम्पनीको सहकर्मीले चाहिँ घरमा निमन्त्रण गर्ने बेलामा यसलाई के भन्छ त पहिलो जन्मोत्सव भन्छ त होइन, बच्चा जन्मेपछि गर्ने जन्मोत्सव हो। त्यसो भए के हुन्छ घर पछि चाहिँ राइट एन्सर हुन आउँछ। भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ अहिले यी भन्छ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। ल ल त्यसो भए अब हामी जाउँ नौमा। ल नौले के भन्छ हेर है त, थम छिर्मने थपसिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। यी फ्योजिनुन यो सङ्केत चाहिँ मुसुन तुसिमका के को अर्थ हो? हो यो सङ्केतले के को अर्थ लाग्छ हेर्नुहोस् त, मोबाइललाई काटिरहेको छ, मोबाइल काटेपछि तपाईँको गाडी पार्किङ नगर्नुहोस् भन्ने अर्थ लाग्छ कि फोन प्रयोग नगर्नुहोस् भन्ने अर्थ लाग्छ कि भात नखानुहोस् भन्ने अर्थ लाग्छ त?
तपाईलाई अब थाहा भइहाल्नुभयो। त्यसमा यहाँ छ ह्युरे छन्वा सायङ खुम्जी भनेको हाते फोन प्रयोग के अरे निषेध हो भन्छ हो, निषेध के अरे निषेध भन्छ, निषेध है, निषेध। ल अर्कोमा छ छुछ खुम्जी पार्किङ निषेध। पार्किङमा गाडी आउनु पर्ने, गाडीलाई काटे पो पार्किङ निषेध भन्थ्यो त होइन, गाडीले काटेको छ त यहाँ छैन नि त, गाडीले काट्यो त छुछ खुम्जी हुन्थ्यो। अर्कोमा साजिन छोरेङ भनेको क्यामेरा, जुन क्यामेरा छ नि तपाईँको ट्याक्क क्यामेरालाई काट्यो भने चाहिँ त फोटो खिच्न निषेध भन्थ्यो होला, भनेपछि क्यामेरा पनि होइन, भनेपछि यो पनि मिलेन, यो पनि मिलेन। अर्कोमा मुदान हिङदान खुम्जी जताभावी बाटो पार गर्न निषेध हो त होइन। त्यसमा के तपाईँको के हो त हिङदान खुम्जी भनेर लेखाएको छ। कहिलेकाहीँ मान्छे एउटा हिँडिरहेको हुन्छ, यस्तो गोलो देखेको हुन्छ है, हेर्नु पर्ला राम्ररी, मान्छे यहाँ हिँडिरहेको हुन्छ, यसको मुनि चाहिँ के रहेछ तपाईँको यस्तो खालको बाटो पार गर्ने खालको हुन्छ, अनि यहाँ त लेखा हुन्छ के त हिङदान खुम्जी है, अथवा ल यस्तै हिङदान खुम्जी, यसलाई खुम्जी लेखा हुन्छ, यहाँ चाहिँ खुम्जी अक्षर एकदम हेर्नुपर्छ। ल एन्सर के रहेछ त्यसमा अब अहिले चाहिँ के भयो राइट एन्सर कति भयो इल भन्छ हुन आयो मोबाइल फोन निषेध भनेको के अरे मोबाइल फोन निषेध भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ इल भन्छ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पर्यो। ल अब हेरौँ हामी तल्लोमा जाउँ 10मा। ल 10ले भन्छ थौम नेउगा दिएको विषयसँग मानुन गसुन मिल्ने कुरा चाहिँ, दिएको विषयसँग मिल्ने कुरा चाहिँ मुवासिमका के हो रे। ल दिएको विषयसँग मिल्ने कुरा के हो भन्छ। अब हेरौँ यो मान्छेको फोटो यहाँ छ, उन्जन म्यङहमचोङ भनेको ड्राइभिङ लाइसेन्स के हो रे, ड्राइभिङ के हो रे लाइसेन्स, लाइसेन्स भन्छ। ड्राइभिङ लाइसेन्स भनेपछि अब के को लागि दिएको त तपाईँलाई हो गाडी चलाउनको लागि दिएको। यिनीहरू नाम चाहिँ गर्दा फक्सी हुन रहेछ। फेरि सेङ्गेन वाली भनेको जन्म मिति चाहिँ गर्दा 1900, यो चाहिँ कहिले तपाईँको आइडी कार्डमा कोरिया पुगेपछि आइडी कार्डमा यसरी भन्छ है कुरो भन्दा होला। पहिला उसको चाहिँ 1900 हो साल चाहिँ, फेरि के त 95 साल, फेरि 11 महिना 23 गतेलाई यसरी लेखिन्छ क्या। यसको मतलब अगाडिको लेख्थ्यो नि यो 6वटा अङ्क यसरी लेखिदिन्छ क्या उहाँले, यसरी लेखिदिन्छ अनि तपाईँको आइडी कार्ड नम्बर बन्छ है यो। अर्को खुक्सक भनेको राष्ट्रियता, कुन देशको मान्छे रहेछ, कोरियन रहेछ। हामीले त कोरिया कुन देशको मान्छे हो भनेर सोधेको छ कि यो मान्छेको नाम सोधेको छ कि योसँग मिल्ने कुरा सोधेको छ हेरौँ त हो। भनेपछि अब यसले भन्छ नि त यो विषयसँग मिल्ने कुरा भन्छ। त्यो स्वाम्फ्यो भनेको प्रवेशपत्र है, तपाईँको इक्जाम दिने बेला तपाईँ जानुहुन्छ नि त, प्रवेशपत्र भन्छ, के अरे प्रवेशपत्र हो। ल अर्कोमा छगबे इल्जङफ्यो कामको तालिका, के अरे कामको तालिका भन्छ, के अरे कामको तालिका। अर्को सिम्बुन्जोङ भनेको के त अब परिचय पत्र भन्छ, के अरे परिचय पत्र। छग्याक्चुङ भनेको दक्षताको प्रमाणपत्र अथवा कुनै पनि कामको लागि दक्ष छ भन्ने दिएको दक्षताको प्रमाणपत्र भन्नु पर्यो है, दक्षताको प्रमाणपत्र, दक्षताको रे प्रमाणपत्र के चाहिँ हो त त्यसो भए? अब यो त प्रवेशपत्र त पक्कै होइन होला, इक्जाम दिन जान लागि ड्राइभिङ लाइसेन्स त होइन होला। अर्को छ कामको तालिका भने त तपाईँको बिहान यति बजीदेखि यति बजीसम्म, यति बजी खाना खाने यस्तो कुराहरू छ त छैन भनेपछि यो पनि मिलेन। सिम्बुन्जोङ परिचय पत्र, परिचय पत्रमा त तपाईँको अब हेर्नुहोस् नाम र तपाईँको यो जन्मदिन अनि के त खुक्सक मात्रै हुन्छ त। परिचय पत्र त गाउँपालिकाको नाम होला, तपाईँ कुन नगरपालिकाको, कसको छोरा सबै हुन्छ, कुन टोल सबै हुन्छ भनेपछि परिचय पत्र हो होइन। भनेपछि अब के हो त छगेको दक्षताको प्रमाणपत्र। फेरि कस्तो दक्षताको भन्दा ड्राइभिङ गर्न तपाईँ दक्ष हुनुहुन्छ भनेर सरकारले दिन्छ तपाईँलाई लाइसेन्स हो। ल लाइसेन्स तपाईँलाई सरकारले दिनु भने नै तपाईँ गाडी चलाउन योग्य हुनुहुन्छ भनेर दिने हो, कुरो बुझ्नुभयो? त्यही भएर हाम्रो राइट एन्सर कुन भयो छाग्याक्चुङ भनेको दक्षताको प्रमाणपत्र। हुनु चाहिँ कस्तो दक्षता भन्दाखेरि तपाईँ गाडी चलाउन दक्ष हुनुहुन्छ है, तपाईँ पास हुनुभयो भनेर तपाईँले दिने। पछि छाग्याक्चुङ भनेको तपाईँको दक्षताको प्रमाणपत्र भयो। यदि तपाईँको त एससी पास भएर पनि कहिलेकाहीँ एससीको मान्छेहरूले सर्टिफिकेट दिने बेलामा के हो त फेरि तपाईँ एसएलसीमा दक्ष हुनुहुन्छ भनेर दिने प्रमाणपत्र हो। कहिले प्लस टूमा दिने पनि के त प्लस टू के त दक्ष हुनुहुन्छ भनेर दिने के हो कहिलेकाहीँ सर्टिफिकेट हो। तिनीहरू के त छाग्याक्चुङमा पर्दछ। ल ल अब हेरौँ 11ले के भन्छ है। ल 11ले भनेको कुरा पनि एकचोटि हेरौँ है त, के चाहिँ रहेछ त। ल 11ले भन्छ थम नेङ्गवा दिएको विषयसँग मानन गसुन मिल्ने कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको विषयसँग मिल्ने कुरा चाहिँ के हो भन्छ, हेरौँ है त। योरी स्वाब इल्जङफ्यो भनेको कुक तालिम होइन, कुक तालिमको तालिका, इल्जङफ्यो भने तालिका है, के अरे तालिका भन्छ, कुक तालिमको तालिका भन्छ। त्यसमा ओवल भनेको 5 महिनाको इरिल बुत्थ 5 महिनाको 1 गतेदेखि युवल सम्सिबिल भनेको 6 महिनाको 30 गतेसम्म। भनेपछि 5 महिनाको 1 गते भनेपछि टोटल कति महिना ल भन्नुहोस् त। हो तपाईँले यसो विचार गर्दा 6 देखि 5 घटाउँछ 1 महिना आउँछ, तर त्यस्तो होइन, 5 महिना पुरै कम्प्लिट गर्छ गर्दैन, 5 देखि 30 सम्म त गर्छ त, 5 को 1 देखि 30 सम्म नै गर्छ 5 महिनाको।
फेरि 6 महिनाको पनि 1 देखि 30 सम्म गरेपछि टोटल कति महिना रहेछ त्यसो भए? अब कति महिना रहेछ? 2 महिना। कति रे? 2 महिना है। यसमा झुक्किन्छ है, राम्ररी हेर्नु होला। 2 महिना हो कि होइन? हो, 5 महिना पुरै गरेर भयो कि 5 महिना नगरे 6 महिना भरि मात्रै बनाएको छ त? छैन नि, 5 महिना 1 गतेदेखि 6 महिनाको 30 गते भनेपछि 2 महिना हो। मेजु इरुएल भने प्रत्येक हप्ता के अरे प्रत्येक हप्ताको इरुएल भनेको आइतबार, प्रत्येक हप्ताको आइतबार। त्यसो भए अब यहाँ छ 13 भनेको चाहिँ 1 बजे भनेको है। ल 1 बजेदेखि कति बजीसम्म? 15 भनेको कति? 3 बजे भनेको छ। भनेपछि कति घन्टा? दिनमा 2 घन्टा। कति? 2 घन्टा। तालिम दिने संस्था चाहिँ 한국 산남 인랑성도 भनेको के अरे एचआरडी कोरियाले दिने रहेछ। कसले? एचआरडी कोरियाले तपाईँलाई तालिम दिने रहेछ भनेर बुझ्नु पर्यो।
अब हेरौँ है त, अब यसले मिल्ने कुरा भनेको छ, एकचोटि हेरौँ। एकको पढ्नुहोस्, के भन्छ एकले? हो, एकले के भन्छ? 요리 수업은 한 달 동안 합니다. Cook तालिम चाहिँ एक महिना अवधिभर गर्ने। हान भनेको एक होइन त, हानाको हान हो नि, एक के अरे महिना अवधिभर, के अरे एक महिना अवधिभर गरिन्छ भन्छ। हो, एक महिना अवधिभर हो र हेरौँ है, हो कि होइन? ल अब हेरौँ, सुहाबुन कक्षा चाहिँ फ्यङ्गिल भनेको छ, फ्यङ्गिल ओहु, फ्यङ्गिल त मिस्टेक भएर चाहिँ यहाँ ओहु भनेको चाहिँ के त, यहाँ चाहिँ के हो त छुमाल आउनु पर्थ्यो। के आउनु पर्थ्यो? छुमाल। यो मिस्टेक है, के लेखौँ? छुमाल लेखौँ, सप्तान्त है, छुमाल। छुमाल भनेको सप्तान्त। ओहु दिउँसो हान्सीबुथा सेसिकाजी 1 बजीदेखि 3 बजीसम्म हो। हेरौँ छुमाल भनेको हेर्नुहोस् त, अब मेजो इरुएल, इरुएल कुन बार्नु पर्छ त? छुमाल पर्छ हो। हो, सप्तान्त पर्छ नि त, सप्तान्त 1 देखि 3 बजीसम्म भनेपछि यो चाहिँ के त मिल्ला जस्तो भयो। हामीले यस्तो गरिदिने, यो माथिको त मिल्दै मिल्दैन, 1 महिना होइन, किनभने 2 महिना भनेको छ हामीलाई।
ल 3ले भन्छ 요리 수업은 भने कुक तालिम चाहिँ छुमालमादा सप्तान्त पछि ओजन हामीले बिहान गर्छन्। ल त्यसो भए कुक तालिम चाहिँ सप्तान्त सप्तान्तमै हो। अब तपाईँको 1 बजीदेखि 3 बजे भनेको तपाईँको ओजनमा पर्छ त, ओजन भनेको कति त? 11 बजेर 59 मिनटसम्म मात्रै ओजन हो। जब 12 बजे त्यसपछि के हुन्छ? ओहु हुन्छ। भनेपछि यो के भयो? मिलेन। किनभने तपाईँको 1 नै बजिसक्यो नि त, अझ 12 बज्ने बित्तिकै तपाईँको ओजन सुरु के अरे ओहु सुरु हुन्छ भने ओजन त मिलेन।
4ले भन्छ सुहाबुन कक्षा चाहिँ
छिरुवार माले भनेको 7 महिनाको अन्तिममा, के अरे 7 महिनाको माल भनेको अन्तिममा हो। कक्षा चाहिँ 7 महिनाको अन्तिममा कुन पनि त सकिन्छ, 7 महिनाको अन्तिममा सकिन्छ भन्छ हो। कहिले सकिन्छ एकचोटि हेर्नुहोस् त, 6 महिनाको 30 गते। 7 महिना छोयो त? छोएको छैन भनेपछि यो पनि मिलेन। राइट एन्सर के भयो त्यसो भए अब 2 को। ल यो 11 को 2 चाहिँ के हो त क्वेसन चाहिँ यसरी तपाईँको फ्यङ्गिलको सट्टामा के गर्नु पर्यो? छुमाल हाल्नु पर्यो, अनि मात्रै हामीलाई एन्सर मिल्ने भयो, नत्र सबै पनि नमिल्ने भयो।
ल अब जाउँ त्यसो भए तल्लोमा जाउँ।
12ले के भन्छ हेरौँ, थम ग्राफुल फोको दिएको ग्राफलाई हेरेर खजाङ सबैभन्दा आल्माजुङ गसुल मिल्ने कुरालाई खुरसिप्यो छान्नुहोस् रे। छुङ्ग्यो या सिन्जा दुरे भनेको छुङ्ग्यो भनेको धर्मको भक्त होइन, धर्मावलम्बीहरू भनिदिनुहुन्छ है। ल धर्मावलम्बीहरू भनिदिनु भयो। खासै यो छुङ्ग्यो धर्मको सिन्जा दुरे भक्त अथवा अनुयायीको स्थिति के अरे स्थिति भन्छ है, स्थिति भन्छ। कुनको बढी छ एकचोटि हेरौँ, सबभन्दा बढी के रहेछ अब हेरौँ। सबभन्दा बढी छ खिदोग्यो 1 नम्बरमा है, क्रिस्चियन हो। त्यसपछि 2मा छन्जुग्यो भयो क्याथोलिक क्रिस्चियन 2मा, 3मा के छ फुल्ग्यो भने बौद्ध धर्म चाहिँ के छ 3मा रहेछ, 4मा चाहिँ इस्लाम के भनेको 4मा रहेछ। भनेपछि सबभन्दा बढी के रहेछ त्यसो भए के हो त खिदोग्यो रहेछ। के रहेछ? खिदोग्यो भनेको प्रार्थना गर्नेवाला चाहिँ सबभन्दा बढी रहेछ। हेरौँ अब एकले के भन्छ हेरौँ, फुल्ग्यो भन्दा बुद्ध धर्मभन्दा खिदोग्यो सिन्जादुरी भनेको के हो त क्रिस्चियनको सिन्जा भनेको धर्म के भन्छ अनुयायी अथवा भक्त भनेको भयो, भक्त क्या है। ल भक्तहरू चाहिँ छक्सुम्दा कम छ भन्छ। यो के अरे बुद्ध धर्मको भन्दा के अरे क्रिस्चियनको भक्तहरू कम छ भन्छ हो, बढी छ त, भनेपछि यो के भयो मिलेन।
2ले भन्छ क्याथोलिक वा भनेको क्याथोलिक यो भनेको क्रिस्चियन के क्याथोलिक क्रिस्चियनको छन्जुगीमा पर्छ है कुरो बुझ्नु होला। यो चाहिँ खास त क्याथोलिक छ के अरे क्याथोलिक के अरे यो भनेको क्याथोलिक के अरे धर्मको सिन्जादुरुन भनेको भक्तहरू अथवा अनुयायी विश्वासीहरू चाहिँ क्याथोलिक क्रिस्चियनको भक्त अथवा अनुयायीहरू चाहिँ
थु बान्जेर मान्छुम त दोस्रोमा छ अरे, दोस्रो स्थानमा छ अरे। हेरौँ त हो, पहिलो स्थान खिदोक्यो, दोस्रोमा छन्जुक्यो भनेपछि राइट एन्सर कति लाउनु पर्यो भने 2 चाहिँ हाम्रो एन्सर चाहिँ हुन आयो भनेर बुझ्नु पर्यो।
3ले भन्छ छन्जुग्यो वा क्याथोलिक क्रिस्चियनको सिन्जादुरुन भनेको भक्तहरू चाहिँ खाजाङ मान्सुम्दा सबैभन्दा धेरै छ अरे। छन्जुग्यो भनेको त क्याथोलिक क्रिस्चियनको के अरे भक्तहरू सबैभन्दा धेरै छ भन्छ हो त, सबैभन्दा धेरै त खिदोग्यो भयो नि त, त्यही भएर यो के भयो मिलेन। 4ले भन्छ खिदोग्यो भनेको तपाईँको त क्रिस्चियन भन्दा इस्लाम ग्यो भनेको इस्लामिक धर्मको हो, क्रिस्चियन भन्दा इस्लामिक धर्मको भक्तहरू सिन्जादु भक्तहरू चाहिँ मान्सुम्दा धेरै छ।
अब यो तपाईँ क्रिस्चियनको भन्दा चाहिँ इस्लाम भनेको यो त इस्लामिक धर्मको चाहिँ भक्त बढी छ हो त, इस्लामको 13 छ, यसो कति छ? 35 छ, त्यही भएर मिलेन। राइट एन्सर कति हुन अब अहिले चाहिँ हाम्रो 2 चाहिँ एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल अब जाउँ हामी कुनमा, ल 13मा है। ल 13 भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङाल माजुङ गसोल सबैभन्दा मिल्ने कुरालाई खोरेसेप्स्यो छान्नुहोस् रे। हो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। 한국에서는 कोरियामा चाहिँ 밖에서 बाहिर 담배를 피울 수 없습니다. चुरोट पिउन सकिँदैन। हो, कोरियामा चाहिँ बाहिर चुरोट पिउन सकिँदैन भन्छ। 그리고 अनि 공공장소나 भनेको सार्वजनिक स्थल अथवा सार्वजनिक ठाउँ अथवा बस 정류장 बस के अरे स्टप चाहिँ, बस स्टप चाहिँ डर छ। 담배를 피우면 चुरोट पियो भने 벌금은 जरिवाना के अरे जरिवाना, जरिवाना नै हामीले त तिर्नुपर्छ, तिर्नै पर्छ भन्ने अर्थ राख्छ, तिर्नुपर्छ भनेको है। ल तिर्नुपर्छ, तिर्नै पर्छ अरे। कोरियामा चाहिँ बाहिर गएर चुरोट पिउन सकिँदैन अनि सार्वजनिक स्थल अथवा बस स्टपमा चाहिँ टटट चुरोट चाहिँ पियो भने जरिवाना तिर्नुपर्छ। यहाँ चाहिँ खुम्यान खुयागिनिका भनेको के अरे, खुम्यान खुया हुँदा धुम्रपान निषेधित क्षेत्र हैन, धुम्रपान के अरे धुम्रपान निषेधित क्षेत्र, निषेधित धुम्रपान निषेधित क्षेत्र के अरे धुम्रपान निषेधित क्षेत्र भएकोले रे, धुम्रपान निषेधित क्षेत्र भएकोले भन्छ एकले, के अरे धुम्रपान निषेधित क्षेत्र भएकोले भन्छ एकले। दुईले भन्छ हुबियान खुयागिनिका चुरोट पिउने ठाउँ। अब चुरोट चाहिँ कहाँ पिउनु त? कोरियाले बाहिर पनि नपिउ भन्छ, घरभित्र पनि नपिउ भन्छ। अब पिउँदै नपिउनु हो त चुरोट, तर पिउनु त पिउने नि, तर के हो कुनै पनि निश्चित गरेको चुरोट के हो त हुबियानशील भनेर पनि बुझ्नु पऱ्यो। चुरोट पिउने ठाउँ जस्तै एयरपोर्टतिर भयो, बस पार्क टर्मिनलतिर भयो होइन, कोरियाको फेरि कम्पनीतिर भयो, कम्पनीमा पनि कुनै पनि एउटा निश्चित ठाउँ तोकिएको हुन्छ, त्यो चुरोट पिउने ठाउँलाई के त के भयो हुबियन खुया अथवा हुबियनशील है, हुबियनशील पनि भन्छ। के त हुबियन के अरे खुयाक भनेको चाहिँ चुरोट पिउनलाई निश्चित गरेर राखेको ठाउँलाई चाहिँ चुरोट पिउने ठाउँ। यो तपाईँ कम्पनी भयो। अब चुरोट पिउँदै नपिउने त बाहिर पनि नपिउ भन्छ, भित्र पनि नपिउ भन्छ, कहाँ पिउनु त? चुरोट त पिउनु त पऱ्यो होइन। अब कोरियाको लगभग 90% मान्छे चुरोट पिएकै हुन्छ, भनेपछि कहाँ पिउने त भन्दा एउटा हुबियनशील भनेको यता चाहिँ तपाईँको के हो त हुबियनशील एउटा कोठा छुट्याएको हुन्छ, यो चाहिँ चुरोट पिउने ठाउँलाई के भन्छ हुबियन खुया भनेको चुरोट पिउने के अरे स्थान अथवा ठाउँ भएकोले भन्छ। चुरोट पिउने ठाउँ भएकोले के अरे चुरोट पिउने ठाउँ भएकोले, ल चुरोट पिउने ठाउँ भएकोले भन्छ, ठाउँ भएकोले। चुरोट पिउने ठाउँमा चुरोट पियो भने जरिवाना लाग्छ कि लाग्दैन? हो लाग्दैन, जहाँ निषेध छ त्यहाँ पिए पो लाग्छ त होइन। अर्को छोर्याङ खुम्ची भने फोटो खिच्न निषेध भएकोले होइन, फोटो खिच्न निषेध भएकोले। त्यसो भए अर्को छुचा खुम्ची भने पार्किङ निषेध भएकोले। त्यसो भए हेरौँ कोरियामा चाहिँ बाहिर चुरोट पिउन सकिँदैन अनि सार्वजनिक स्थल अथवा बस स्टपमा चाहिँ टटर चुरोट पियो भने जरिवाना तिर्नुपर्छ। के हो त त्यसो भए? हो अब जब चुरोट पिउने ठाउँ भएकोले चुरोट पियो भने जरिवाना तिर्नुपर्छ। अब पिउने ठाउँमा त किन तिर्ने त होइन? अब गाडी पार्किङ यहाँ चुरोटको अब गाडी पार्किङै भएन, यहाँ के त चुरोट पिउने भएपछि छोर्याङ पनि भएन, के भयो त्यसो भए खुम्याङ खुया किनेको भनेको धुम्रपान निषेधित क्षेत्र भएकोले चुरोट पियो भने के गर्नुपर्छ तपाईँले? के गर्नु पऱ्यो? जरिवाना तिर्नु पऱ्यो। भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ 1 नम्बर चाहिँ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। ल अब 4मा हेरौँ, 14मा। 14ले भन्छ थोयोइरे शनिबार खाच्ची सँगै सिजाङे खाले हो, सहरमा के अरे बजारमा जाने हो। सिजाङ भनेको बजार है, सिने चाहिँ सहर, सिजाङ भनेको अरे तपाईँको बजारमा। ल शनिबारमा बजार सँगै बजारमा जाने हो भन्छ। शनिबारमा सँगै बजारमा जाने हो भने छोइसँग त माफ गर्नु होला। थोयोइरोन भनेको शनिबार चाहिँ 출근해야 돼서 काम गर्नुपर्ने भएर, शनिबार चाहिँ काममा जानुपर्ने भएर सिजाङे भनेको बजारमा डर छ है। अझ हेरौँ शनिबार चाहिँ सँगै के अरे बजारमा जाने हो भनेर साथीले सोध्यो। यो त आफू वा आफ्नो छोराको साथीले खल्लियो उल्लियो रिल्लियो लाउनुपर्छ, ठुलो मान्छेले हेर्दा खसिल कयो ओसिल कयो होइन, यस्तो कुरा लाउनुपर्छ। यसले भन्छ माफ गर्नु होला शनिबार चाहिँ काममा जानुपर्ने भएर बजारमा डर छ। खागिसी आयो भनेको जान के अरे सजिलो छ, सहज छ है, सजिलो छ, जान के अरे सजिलो छ। यो खागी अरे जान के अरे गाह्रो छ, जान गाह्रो छ। अर्कोमा थोचक यस्तो यो आइपुगे भन्छ, के अरे आइपुगे, आइपुगे। छुलपल यसो प्रस्थान गरे, के अरे प्रस्थान गरे भनेपछि के चाहिँ हुन्छ त्यसो भए? ल माफ गर्नु होला शनिबार चाहिँ काम गर्नुपर्ने भएर बजारमा त्यसो भए प्रस्थान गरे, मिल्यो त? काम गर्नुपर्ने बजारमा प्रस्थान गरे, काम गर्नुपर्ने भएर बजारमा आइपुगे।
त्यसपछि जान गाह्रो हुन्छ, हो। त्यसो भए अब सजिलो त भएन नि त। माफ गर्नु होला, शनिबार चाहिँ काम गर्नुपर्ने भएर बजारमा जान के छ, गाह्रो छ। भनेपछि राइट एन्सर कति भयो? 2 चाहिँ भयो भनेर बुझ्नु पर्यो है। ल, यसरी एन्सर के अरे तपाईँले मिलाउने तरिका चाहिँ एकदम राम्ररी हेर्नु पर्यो। अब उसले नेगेटिभ कुरो गर्दैछ कि पोजिटिभ कुरो गर्दैछ कि होइन, यस्तो कुराहरू एकदम हेर्नुपर्ने हुन्छ। ल, अब जाउँ हामी 15मा। 15ले भन्छ थाङ खुरुलिलको दिएको हरफलाई पढेर मुवासे ध्यान के को बारेको खुरिन्जी हरफ हो खोरुसिप्यो छान्नुहोस्। हो, दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। 15मा हेरौँ, हाङ्गुक सानब इना खुङदा भनेको एचआरडी कोरिया है, नभए ह्युमन रिसोर्स डेभलपमेन्ट HRD Korea भनेको है। ल, हुन मानव संसाधन विकास केन्द्र भने पनि हुन्छ, त्यसपछि ह्युमन के अरे रिसोर्स डेभलपमेन्ट भन्ने हुन्छ है। एचआरडी कोरियाबाट चाहिँ 외국인 근로자가 विदेशी मजदुरले 한국에 있는 동안 कोरियामा रहने अवधिभर हैन, कोरियामा तपाईँको भिजा उन्जेल अवधिभर चाहिँ 한국어 कोरियन भाषा अथवा कोरियन मित र 필요 भनेको आवश्यक 기능을 भनेको सिप है, सिपहरू चाहिँ त्यसपछि 습득하여 भनेको प्राप्त गरेर अथवा सिकेर भन्दैन भयो हैन, सिपहरू प्राप्त गरेर 체류 기간이 बसे अवधि 끝나면 सक्यो भने 본국에 भनेको आफ्नो स्वदेशमा, कार्य आफ्नो स्वदेशमा 안전적으로 भनेको के हो त, के भनेको चाहिँ सुरक्षित तवरले, के अरे सुरक्षित तवरले त्यसपछि 재정착할 수 있도록 भनेको पुनर्स्थापना गर्न सक्ने, यो चाहिँ सुरक्षित तवरले भन्नु पऱ्यो है, के अरे सुरक्षित तवरले भन्छ हैन। हो, सुरक्षित तवरले के त पुनर्स्थापना गर्न सक्ने, पुनर्स्थापना यसको मतलब चाहिँ कोरियामा फेरि आउनु परेन, त्यही आफ्नो के अरे ठाउँमा चाहिँ गएर पुनर्स्थापना गर्न सक्ने गरी 지원하는 सहयोग गरिने 교육 प्रोग्राम भनेको तालिम कार्यक्रमहरू चाहिँ 제공하고 있습니다 उपलब्ध गराइरहेको छ। हो, विदेशी चाहिँ तपाईँ हामी जस्तो विदेशी कोरियामा बसेपछि जिन्दगीभर बुढेसकालसम्म त गर्न सक्दैन नि त, सकेला त सकिन्न। दुई कार्यकाल एक कार्यकाल त्यसो सकेपछि आफ्नो देशमा आएर के गर्न सकिन्छ, त्यो हिसाबको लागि यो त विदेशी मजदुर केन्द्रहरूले धेरै नै तालिमहरू हामीले उपलब्ध गराइरहेको हुन्छ निःशुल्क रूपमा है। हेर त्यसपछि 한국 산업 인재공단 भनेको एचआरडी कोरियाबाट चाहिँ 외국인 근로자가 विदेशी मजदुरले 한국에 있는 동안 कोरियामा रहने अवधिभर, जस्तै कोरियामा तपाईँ दुई कार्यकाल बस्नुभयो, एक कार्यकाल बस्नुभयो, यस्तो अवधिभर चाहिँ 한국어 कोरियन भाषा मित भनेको र 필요 भनेको आवश्यक 기능을 सिपलाई कुन कामको लागि तपाईँ आवश्यक छ त सिप होइन, यस्तो सिप के त 습득하여 भनेको प्राप्त गरेर अथवा सिकेर 체류 기간이 बसेको अवधि 끝나면 सक्यो भने, बसेको अवधि सकिसक्यो भने 본국의 स्वदेशमा आफ्नो देशमा चाहिँ 안전적으로 सुरक्षित तवरले त्यसपछि 재정착할 수 있도록 भनेको पुनर्स्थापना गर्न सक्ने गरी अथवा आफ्नै देशमा रोजगार पाउन सक्ने गरी 지원하는 भनेको सहयोग गरिने 교육 प्रोग्रामहरू भनेको तालिम कार्यक्रमहरू चाहिँ 제공하고 있습니다 उपलब्ध गराइरहेको छ भन्छ। हेर है त, के चाहिँ सँग हो त त्यसो भए एकले भन्छ 한국인 근로자 भनेको 한국 भनेको कोरियन भन्छ, के अरे कोरियन, हो कोरियन मजदुर है, 근로자 भनेको मजदुर तालिम कार्यक्रम, कोरियन मजदुरको लागि विदेशी मजदुर भनेपछि यहाँ हेरौँ, यो त गर्ने त कोरियन मानव संसाधन विकास केन्द्रले गर्ने हो, तर विदेशी मजदुरको लागि पो गर्ने त होइन, आफ्नो देशमा के हो त पुनर्स्थापना गर्न सक्ने गरी। अर्को भन्दा 교육 प्रोग्राम 신청하는 방법, तपाईँको तालिम कार्यक्रमको लागि निवेदन गर्ने तरिका भन्दा तपाईँको पहिला फर्म फिलअप गर्नुहोस्, अनि फोटो ल्याउनुहोस् अथवा यति पैसा ल्याउनुहोस्, यति बजी आउनुहोस्, यस्तो कुराहरू माथि छैन भने यो के भयो मिलेन। तिनले भन्छ 외국인 근로자 교육 प्रोग्राम, 외국인 भने चाहिँ विदेशी, के अरे विदेशी मजदुर भन्छ, के अरे विदेशी मजदुर तालिम कार्यक्रम, के अरे तालिम कार्यक्रम भनेको है। ल कार्यक्रम। ल अर्कोले भन्छ 교육 प्रोग्राम 하는 장소, तालिम कार्यक्रम गर्ने स्थान, तालिम कार्यक्रम गर्ने स्थान भन्छ, के अरे स्थान वा ठाउँ भन्दैन भयो, स्थान अथवा ठाउँ, तालिमहरू गर्ने ठाउँ भनेपछि यहाँ ठाउँको नाम दिएको छ कि लोकेसनहरू दिएको छ कि फलानु के अरे विदेशी मजदुर केन्द्रमा एचआरडी कोरियाको यो यो अफिसको यति नम्बर तल भनेको छ छैन, छैन भने यो के पनि चारको पनि के भयो मिलेन। त्यसो भए अब यो कोरियनको लागि विदेशी लागि भनेको थियो, कोरियन मजदुरको लागि विदेशी मजदुरको लागि हेरौँ, एचआरडी कोरियाबाट चाहिँ विदेशी मजदुरले कोरियामा रहने अवधिभर भनेपछि अब के हो त कोरियन चाहिँ मिलेन। राइट एन्सर के भयो 외국인 근로자 교육 प्रोग्राम भनेको विदेशी मजदुरको तालिम कार्यक्रम भनेपछि 정답은 3번입니다 भन्ने बुझ्नु पऱ्यो है त। ल अब जाउँ हामी 16तिर। 16ले भन्छ है, 16ले के भने एकचोटि हेरौँ, 한국의 कोरियाको 지하철과 भनेको भूमिगत रेल, लोकल रेल क्या, लोकल भन्छ है 지하철ले जहिले पनि। 기차 भने लामो दूरीको, 지하철 भनेको त तपाईँको अरे भूमिगत रेल अथवा लोकल, कोरियाको लोकल ट्रेन र बस स्टेसन बसमा चाहिँ 다양한 विभिन्न प्रकारका अथवा विभिन्न 표지판을 भनेको सङ्केत चिन्हहरू, के अरे सङ्केत चिन्हहरू है, सङ्केत चिन्ह।
चिन्हहरू 볼 수 있습니다 देख्न सकिन्छ। विभिन्न किसिमका सङ्केत चिन्हहरू देख्न सकिन्छ। 이런 표지판이 있는 भनेको यस्तो सङ्केत बोर्ड चिन्हहरू भएको 좌석은 भनेको सिट, के अरे सिट, सिट चाहिँ 노약자 भनेको वृद्ध वृद्ध है, वृद्ध वृद्ध हुन्छ नि, महिला आमा वृद्ध होइन, बाजे वृद्ध, हो वृद्ध वृद्ध है। 성인 भनेको त अपाङ्गता अथवा अशक्त खालको मान्छेहरू होइन, हातखुट्टा अलिकति समस्या भएको मान्छे। 임산부 भनेको सुत्केरी। त्यसको 어린 아이를, 어린 भनेको सानो, 아이를 भनेको बच्चाहरूलाई, 데리고 있는 बोकिरहेको, सानो बच्चाहरूलाई बोकिरहेको 사람들을 위한 मान्छेहरूको लागि 자리 있기 때문에입니다. Seat भएकोले गर्दा हो। त्यसो 비워두는 것이 भनेको खाली राख्ने कुरा अथवा खाली छाड्ने कुरा, 비우 भनेको खाली, 두다 भनेको राख्ने कुरा चाहिँ 좋았습니다 राम्रो हुन्छ। अझ हेर है, 한국의 कोरियाको 지하철과 भूमिगत रेल र बस स्टेसन बसमा चाहिँ 다양한 भनेको विभिन्न किसिमका होइन, विभिन्न प्रकारका 표지판을 भनेको सङ्केत चिन्हहरू 볼 수 있습니다 देख्न सकिन्छ। 이런 표지판이 있는 यस्तो सङ्केत बोर्डहरू भएको 좌석은 सिटहरू चाहिँ 노약자 भनेको वृद्ध वृद्धहरू, 성인 भनेको अपाङ्गता अथवा अलिकति अशक्त खालका, 임산부 भनेको गर्भवती अथवा सुत्केरी महिला, 어린 아이를 데리고 있는 सानो बालबालिकाहरू बोकिरहेको, सानो बालबालिका यसरी बोकिरहेको हुन्छ नि आमाहरूले हो बोकिरहेको, 있는 भनेको रहेको, 사람들을 위한 मान्छेहरूको लागि 자리 있기 때문에 के र सिट भएकोले गर्दा 비워두는 것 भनेको खाली राख्ने कुरा चाहिँ 좋았습니다 राम्रो हुन्छ भन्छ है। अब के को बारेमा एकचोटि हेरौँ। एकले भन्छ 존댓말 भनेको शिष्ट भाषा अथवा आदरणीय भाषा, सम्मानित भाषा है। ल के अरे शिष्ट भाषा, सम्मानित भाषा है, 존댓말 भनेको शिष्ट भाषा, सम्मान भाषा। अर्को 산부인 भनेको त प्रसुति विभाग, के अरे प्रसुति विभाग, प्रसुति विभाग है। प्रसुति विभाग भनेको त सुत्केरीहरू के हो त डेलिभरी गराउने। ल प्रसुति विभाग। अब 좌석 भने अगाडिको सिट, के अरे अगाडिको सिट, अगाडिको सिट। 노약 좌석 भने आरक्षण गरेको सिट, एकछिन पक्नु है, आरक्षण सिट, के अरे आरक्षण सिट,
आरक्षण सिट भनेको छ। एकैछिन मेरो क्लास एकैछिन ल। ल के छ आरक्षण सिट भनेको छ, के अरे आरक्षण सिट भनेपछि अब हामी एकचोटि हेरौँ त के हो त। त्यसो भए अब हेरौँ, त्यसो भए अब 존댓말 भनेको शिष्ट भाषा, 산부인 भनेको प्रसुति विभाग, त्यसो भए अब 앞 좌석 भनेको अगाडिको सिट, 노약 좌석 आरक्षण सिट भनेपछि यसको राइट एन्सर कुन हुने भयो हेरौँ त। अब कुन हुने भयो त्यसो भए आरक्षण गरेको भने त हाम्रो पनि छ महिला बालबालिका वृद्धहरूले के त आरक्षण गरेको सिट भनेपछि अब तपाईँको शिष्ट भाषा पनि भएन, प्रसुति विभाग पनि भएन, के त अगाडिको सिट पनि भएन, राइट एन्सर कुन भयो आरक्षण सिट चाहिँ भयो। 정답은 कति भयो त 4 भयो। एकैछिन बस्दै गर्नु ल। ल अब 17मा के भन्छ एकचोटि हेरौँ, 17को के भन्छ एकचोटि हेरौँ है त। ल 17ले भन्छ 저는 भनेको म चाहिँ 지난 주말에 गत सप्ताहन्तमा, म चाहिँ गत सप्ताहन्तमा 집들이를 했습니다 भनेको घर पहिचो गरेँ। मैले चाहिँ गत सप्ताहन्तमा के गरेँ घर पहिचो गरेँ, 그래서 त्यसैले है घर पहिचो गरेँ त्यसैले 토요일 아침에 भनेको शनिबार बिहान 집안을 भनेको घरभित्र 깨끗이 सफा हुने गरी 청소를 했습니다 सरसफाइ गरेँ। के गरेँ सरसफाइ गरेँ। 그리고 अनि 오후에 दिउँसो 시장에 가서 बजारमा गएर 고기와 मासु र 여러 가지 विभिन्न प्रकारका 채소를 샀습니다 भनेको सागसब्जी किने। के किने रे सागसब्जी किने। 집에 भनेको घरमा, 와서 घरमा आएर 음식을 खाना 장만했습니다 तयारी गरे। 저녁 6시가 되어서 बेलुकाको 6 बजे भएर 친구들이 भनेको साथीहरू चाहिँ 집에 왔습니다 घरमा आए। 집들이 भनेको घर पहिचोको 선물로 उपहारको रूपमा 세제와 भनेको सरफ र 휴지를 받아서 भनेको टिस्यु पेपर पाएर 기분이 मुड चाहिँ 아주 ज्यादै 좋았습니다 राम्रो भयो। 우리는 हामी चाहिँ 저녁을 भनेको साँझको खाना, 저녁을 भनेको साँझको खाना, 먹다 आयो भने जहिले खाना भन्ने बुझ्नु पऱ्यो है। साँझको खाना 맛있게 मिठो हुने गरी 먹고 खाएर 이야기를 나눴습니다 भने कुराकानी के अरे सेयर गरे भन्छ। कुराकानी के गर्यो सेयर गर्यो। 정말 साँच्चै 재미있었습니다 साँच्चै रमाइलो थियो भनेको के हो रे साँच्चै रमाइलो थियो।
अझ हेरौँ है त। ल अझै पनि हेरौँ, राम्ररी हेरौँ है, एकदम बुझ्नुपर्छ यो तपाईँ हामीले पढेकै पाठको हो।
저는 भनेको म चाहिँ 지난 주말에 गत सप्ताहमा, कहिले रे गत सप्ताहमा, उसले गरेको गरेर बाँकी छ हो गरिसक्यो। के अरे गत सप्ताहमा 집들이를 했습니다 घर पहिचो गरेँ। जहिले पास्ट टाइममा हामीले गरिसकेको कुरा मात्र उल्लेख हुन्छ, फ्युचर टेन्समा गर्नेवाला कुरा फ्युचर के हो त हाम्रो के हो त उल्लेख हुन्छ।
그래서 त्यसैले 토요일 아침에 शनिबार बिहान 집안일 भनेको घरभित्रको काम, 집 भनेको घर, 안 भनेको भित्र है, 집 안을 भनेको घरभित्र 깨끗이 सफा हुने गरी 청소했습니다 सरसफाइ गरे। 그리고 अनि 오후에 भनेको दिउँसो 시장에 가서 बजारमा गएर 고기와 मासु र 여러 가지 भन्ने विभिन्न प्रकारका मासु र विभिन्न प्रकारका 채소를 सागसब्जीहरू 샀습니다 किने भन्छ। 집에 와서 घरमा आएर 음식을 खाना 창만했습니다 तयारी गर्यो। घरमा आएर के खाना के गर्यो? तयारी गर्यो। 저녁 भनेको बेलुकाको 6시가 되어서 6 बजे भएर 친구들이 साथीहरू 집에 왔습니다 घरमा आए। 집들이 घर पैचो 선물로 उपहारको रूपमा घर पैचोको उपहारको रूपमा चाहिँ 세제와 भनेको सरफ र 휴지를 टिस्यु पेपर चाहिँ 받아서 पाएर 기분이 भनेको मुड चाहिँ के अरे 아주 ज्यादै 좋았습니다 राम्रो भयो। 우리는 हामी चाहिँ 저녁을 맛있게 먹고 भनेको बेलुका खाना मिठो उनीहरू खायो। साथीभाइ म बस्यो मजाले के मिठो उनीहरू खाएर 이야기를 나눴습니다 कुराकानी के गर्यो? सेयर गर्यो, कुराकानी बाँडफाँड गर्यो। साथीको कुरा तपाईँले सुन्ने, तपाईँको कुरा साथीले भन्यो भन्न खोजेको है। 정말 재미있었습니다 साँच्चै के थियो? रमाइलो थियो भन्यो। ल त्यसो अब कुन कुरोसँग मिल्छ एकचोटि हेरौँ। एकले भन्छ 지난 주말에 गत सप्ताहन्तमा 돌잔치를 했습니다। 돌잔치 भनेको चाहिँ के हो त? 돌잔치 भनेको त पहिलाको बच्चाको पहिलो जन्मोत्सव गरेर, बच्चा जन्मेको भन्ने कुरा छ त, पहिलो जन्मोत्सव गरेर, पहिलो के अरे जन्मोत्सवको पार्टी गरे भन्छ। पहिलो जन्मोत्सवको पार्टी, पहिलो जन्मोत्सवको पार्टी गरे भन्छ। यहाँ बच्चा छ त, बच्चाको कुरा छ त? छैन भनेपछि यो के भयो? मिलेन। मैले त उसले के भन्छ गत सप्ताहमा छिपतुरी गरे भने कि तपाईँ के गर्यो भने उसले चाहिँ गत सप्ताहमा पहिलो जन्मोत्सवको पार्टी गरे हो त? होइन। दुईले भन्छ छिनन युएल भनेको गत इरियोल भनेको शनि आइतबारको कुरा भयो फेरि। गत आइतबार बिहान छिप आनिलो के कोसी भनेको घरभित्र चाहिँ सफा हुने गरी 청소를 했습니다 सरसफाइ गरे। ल गत के अरे आइतबारको बिहान चाहिँ के अरे घरभित्र सरसफाइ गरे। आइतबार कि शनिबार भनेको थियो एकचोटि हेरौँ त। हो के भनेको थियो? शनिबार बिहान भने नि त कुरा मिल्यो। शनिबार भनेको आइतबार भन्यो, हो आइतबार भनेपछि कुरा मिलेन। तिनले भन्छ छिप्तुरी भनेको घर पैचोको 선물로 उपहारको रूपमा 세제와 सरफ र 휴지를 टिस्यु पेपर चाहिँ 받았습니다 पाएँ भन्छ। घर पैचोको उपहारको रूपमा सरफ र के अरे सरफ र टिस्यु पेपर पाएँ हो। हो यहाँ हेऱ्यौँ नि त, ए छिप्तुरी भनेको घर पैचोको उपहारको रूपमा चाहिँ टिस्यु पेपर र 휴지 चाहिँ उसले पाएर ऊ के हो त ज्यादै खुसी भएको थियो। भनेपछि राइट एन्सर कुन रहेछ? सम्बन्ध रहेछ भन्ने बुझ्नु पऱ्यो। जन्म घर पैचो गर्ने बेलामा के के ल्याउँदो रहेछ भन्ने बुझ्नु पऱ्यो है। छिप्तुरी भनेको घर पैचो गर्ने बेलामा के के उपहार ल्याउँछ सबैलाई थाहा छ? हो थाहा हुनु पऱ्यो। चारले भन्छ 일요일 आइतबार 오후에 दिउँसो 여러 가지 विभिन्न प्रकारका 채소를 भनेको सागसब्जी 샀습니다 किने। आइतबार किने कि शनिबार किने हो? हेर्नुहोस् त, हो शनिबार बिहान घर सफा गरे, त्यसपछि चाहिँ दिउँसो गएर बजारमा मासु किने। भनेपछि कुन बार किने हो त? शनिबार किने। त्यसपछि यो पनि मिलेन। ल राइट एन्सर कति भयो त्यसो अब? सम्बन्ध। अब हेरौँ अर्कोमा 18मा एकचोटि हेरौँ है। 18 के भन्छ एकचोटि हेरौँ। 한국에서는 कोरियामा चाहिँ 처음 पहिलोपटक 보는 사람에게도 देखेको मान्छेलाई पनि, पहिलोपटक देखेको मान्छेलाई पनि 나이를 उमेर 자주 प्राय 물어봅니다 सोधेर प्राय के गर्छ? सोध्छन्। कोरियामा चाहिँ तपाईँको भेट्ने, तपाईँसँग गफसफ गर्ने बित्तिकै कोरियाले के गर्छ? तपाईँलाई उमेर सोध्ने चलन छ। 외국인들은 विदेशीहरू चाहिँ 한국인들이 विदेशीहरूले है, ल विदेशीहरू चाहिँ 외국인들이 भनेको विदेशीहरू चाहिँ 한국인들이 विदेश के अरे कोरियनहरूले, विदेशीहरू चाहिँ कोरियनहरूले 처음 पहिलोपटक 만났을 때 भेट्ने बेलामा 나이를 उमेर 물어봐서 सोधे हेरेर 당황하는 भनेको अप्ठ्यारो हुने, के अरे अप्ठ्यारो भनेको है, के अरे अप्ठ्यारो हुने 경우가 있는데 भनेको अवस्था भएकोले अवस्थाहरू छ। 한국에서는 कोरियामा चाहिँ 나이를 उमेर 묻는 것이 भनेको सोध्ने कुरा चाहिँ 실례되는 भनेको गल्ती भएको 행동은 아닙니다। के त क्रियाकलाप चाहिँ होइन। मैले त उसलाई उमेर सोधिहालेँ विदेशीलाई भने तपाईँ यो त मलाई गल्ती भयो भनेर तपाईँले डराउनु पर्ने गल्ती चाहिँ होइन भनेको है। होइन हामी किन त भन्दाखेरि किन हो भन्दा 한국에서는 कोरियामा चाहिँ 나이가 उमेर 많은 사람에게는 उमेर ज्यादा भएको अथवा उमेर आफूभन्दा धेरै भएको मान्छेलाई चाहिँ 높임말을 भनेको शिष्ट भाषा अथवा आदरणीय भाषा 쓰는 등의 भनेको प्रयोग गर्ने आदि 예의를 भनेको मर्यादा अथवा शिष्टाचारलाई 지켜야 하기 때문에 भनेको पालना गर्नुपर्ने भएकोले हो है। 입니다 भनेको हो रे। अझै पनि हेरौँ 한국에서는 कोरियामा चाहिँ 처음 पहिलोपटक 보는 사람에게도 देख्ने अथवा के देखेको मान्छेलाई पनि 나이를 उमेर 자주 प्राय 물어봅니다 सोधे हेर्छन्। 외국인들은 विदेशीहरू चाहिँ 한국인들이 भनेको विदेशीहरू चाहिँ कोरियनहरूले, 한국인들이 विदेशीहरूलाई चाहिँ कोरियनहरूले क्या, कोरियनहरूले चाहिँ हामी जस्तो विदेशीहरूलाई चाहिँ भेट्ने बित्तिकै 처음 भनेको पहिलोपटक 만났을 때 भनेको भेटेको बेलामा 나이를 उमेर चाहिँ 물어봐서 सोधे हेरेर 당황하는 भनेको अप्ठ्यारो हुने, अलिकति मलाई त उमेर त किन सोध्यो होला त यसले कोरियनले सोधिहाल्यो भनेर यस्तो है अप्ठ्यारो हुने 경우가 있는데 भनेको के हो त? 경우 भनेको तपाईँको के हो त? स्थिति अथवा के अरे अवस्था छ।
त्यसपछि 한국에서는 कोरियामा चाहिँ 나이를 उमेर चाहिँ 묻는 것이 भनेको सोध्ने कुरा, उमेर सोध्ने कुरा चाहिँ 실례되는 행동은 아닙니다। गल्ती भएको कुरा चाहिँ होइन। तपाईँले ओहो अप्ठ्यारो भयो मैले किन उमेर सोधेँ भन्ने तपाईँ गल्ती अप्ठ्यारो हुनुपर्ने क्रियाकलापै होइन भन्छ। होइन, हामी किन चाहिँ हो त भन्दाखेरि 한국에서는 कोरियामा चाहिँ 나이가 उमेर 많은 사람에게는 धेरै भएको मान्छेलाई चाहिँ 높임말을 उच्च भाषा वा शिष्ट भाषा 쓰는 둥 भनेको प्रयोग गर्ने आदि 예의를 मर्यादा अथवा शिष्टाचार है अथवा अनुशासनलाई 지켜야 하기 때문입니다। पालना गर्नुपर्ने भएकोले हो, हो कि होइन? त्यहाँ पनि मिलिट्री सिस्टम चल्छ, आफूभन्दा ठुलोलाई मान सम्मान गर्नुपर्ने कुरा। एकचोटि हेरौँ, एकले भन्छ 한국에서는 कोरियामा चाहिँ 나이를 묻는 것이 उमेर सोध्ने कुरा चाहिँ 잘못되는 भनेको गल्ती हुने 행동입니다। क्रियाकलाप हो। गल्ती हो त? उमेर सोध्दैमा गल्ती हुन्छ भनेको छ कि गल्ती हुनुपर्ने कुरा छैन भनेको छ यहाँ? 실례되는 행동은 아닙니다 भने गल्ती हुनुपर्ने कुरै छैन। उमेर सोधिहाल्यो म त गल्ती भयो भन्नुपर्छ? पर्दैन। त्यही भएर कोरियामा चाहिँ उमेर सोध्ने कुरा चाहिँ गल्ती भएको क्रियाकलाप हो, हो त? होइन नि। दुईले भन्छ 한국에서는 कोरियामा चाहिँ 처음 보는 पहिलोपटक देख्ने वा भेट्ने 사람에게는 मान्छेलाई चाहिँ 나이를 उमेर 물어보면 됩니다। सोधेहरू पनि हुन्छ। र कोरियामा चाहिँ पहिलोपटक के हो त तपाईँको भेट्ने मान्छेले उमेर सोधेहरू पनि हुन्छ, हो कि होइन? हो, सोधे पनि केही फरक पर्दैन, गल्ती भयो भन्ने हुन्छ? हुँदैन। यो मिल्यो। तिनको अझै पनि हेरौँ, मिल्यो भन्दैमा हामीले अरू नहेर्ने भन्ने कुरो हुन्न, तैपनि हेरौँ। 한국에서는 कोरियामा चाहिँ 자신보다 आफूभन्दा 어린 사람에게는 होइन, 어린 भनेको आफूभन्दा कमको मान्छेलाई चाहिँ 반드시 अनिवार्य 높임말을 씁니다। शिष्ट भाषा बोल्छ अरे। आफूभन्दा सानो मान्छे चाहिँ अनिवार्य रूपमा शिष्ट भाषा बोल्छ अरे। कोरियामा चाहिँ आफूभन्दा 어린 भनेको सानो, 어른 भनेको ठुलो है। 어른 भनेको के हो अरे? ठुलो। 어른 भनेको 어린 भनेको राम्रो हेर्ने। अब के हो त? 어린 भनेको सानो, 사람에게는 मान्छेहरू चाहिँ 반드시 अनिवार्य 높임말을 씁니다। उच्च भाषा प्रयोग गर्छ? गर्दैन। 나이가 उमेर 많은 사람에게는 उमेर धेरै भएको मान्छेलाई चाहिँ 반말을 쓰기 위해서 भनेको उमेर धेरै भएको मान्छेलाई ठाडो भाषा प्रयोग गर्नको लागि 나이를 물어봅니다 उमेर सोध्छन्। ठाडो भाषा प्रयोग गर्छ, जस्तै हाम्रो चाहिँ जा आ भन्छ नि, कोही चाहिँ आउनुहोस्, ठुलोलाई नुहोस्, सानोलाई आऊ, अनि जा प्लस नुहोस्, जानुहोस्, ठुलोलाई सानोलाई जा भन्छ। हो, उमेर धेरै भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्नको लागि उमेर सोध्छन्, हो त? होइन। राइट एन्सर कति भयो त्यसो भए हाम्रो इभान। ल अब जाउँ एकचोटि 19मा हेरौँ। 19ले के भन्छ हेरौँ। 이미 भनेको पहिले वा अगावै, के हो अरे? अगावै भनिदिनु भयो है। ल अगावै वा पहिल्यै, अगावै वा पहिल्यै 학습한 भनेको अध्ययन गरेको, 학습하다 भनेको अध्ययन गर्नु, अगावै अथवा हिजो अस्ति नै पढेको 내용을 भनेको विषयलाई 다시 फेरि 공부하고 अध्ययन गरेर है, हिजो अस्ति नै पढेको कुरालाई फेरि अध्ययन गरेर 기억을 되살리는 भनेको 기억 भनेको सम्झना, 되살리는 भनेको के हो त? 되살리는 भनेको सम्झना गराउने कुरालाई भन्छ। हिजो अस्ति अथवा अगावै तपाईँले पढिसक्नु भएको विषयलाई फेरि अध्ययन गरेर सम्झनामा आउने गरी गर्ने कुरालाई भन्छ। भनेपछि हिजो अस्ति तपाईँले पढेको कुरा चाहिँ फेरि रिभिजनमा ल्याउने भन्ने कुरा हो है। अझ हेरौँ, 이미 भनेको अगावै पहिले 학습한 अध्ययन गरेको 내용을 विषयलाई 다시 फेरि 공부하고 अध्ययन गरेर 기억을 되살리는 भनेको सम्झना आउने गरी गर्ने कुरालाई भन्छ। भनेपछि के हो त अब हिजो अस्ति पढेको कुरालाई के भन्छ त अब? हो, 복습 भनेको त के भन्छ? रिभिजन हो कि होइन? हो, पहिल्यै कुरा गरेर पढेको कुरालाई फेरि पढ्यो भने रिभिजन हुन्छ। फेरि तपाईँको भोलि पढ्ने कुरालाई तपाईँले सुरु गऱ्यो भने के हुन्छ त फेरि? 연습하다। यो चाहिँ पूर्व तयारी हो नि त, हो त? होइन। यो 연습 भनेको अभ्यास भन्ने अर्थ लाग्छ, यो चाहिँ अभ्यास। 손대다 भने हातले छुने, के अरे? हातले टच गर्ने, छुने। भनेपछि यो दुईवटा के भयो? मिलेन। राइट एन्सर के भयो? 1। ल पहिला पढेको कुरालाई फेरि रिभिजन गऱ्यो भने 복습하다। पढ्नको लागि तयारी गर्दैछ भने के हुन्छ फेरि? 연습하다 हुन्छ है। यसो पूर्व तयारी, नभए यो पनि एकदम हेर्नु होला, पूर्व तयारी भन्ने अर्थ राख्छ। ल राइट एन्सर एक हो। ल चारले भन्छ, ए 20मा भन्छ 떠나는 भनेको छोडेर, अझ छुटेर भन्दैन हुन्छ। ल छुटेर, छुट्ने भन्दा नि हुन्छ, छुट्ने अथवा तपाईँसँग छुट्ने क्या, छुट्ने। 손님 이나 भनेको ग्राहक अथवा तपाईँको कस्टमर, पाहुना, पाहुना भन्दैन होला, पाहुना अथवा 사람을 मान्छेलाई 보내면 पठाएर अथवा पठाउँछ अनि के अरे पठाउँछ अनि के अरे पठाउँछ अनि 그 사람을 त्यो मान्छेलाई है, 그 사람을 위해 त्यो मान्छेको लागि 마지막으로 भने अन्तिमसम्म, के अरे अन्तिमसम्म 도와주는 भनेको सहयोग गर्ने, के अरे सहयोग गर्ने, 것을 भनेको कुरालाई, सहयोग गर्ने कुरालाई। अब यहाँ त 합니다 हुनुपर्ने, 것을 합니다 भन्नुपर्ने, उल्टो भएछ है, के छ लेखेन छ, के अरे 합니다 है, 것을 भनिन्छ है। ल छुट्ने, छुटेर जाने अथवा तपाईँ घरबाट टन्न खानेकुरा खानुभयो, तपाईँसँग भेटघाट गर्नुभयो, त्यहाँबाट जानुहुने पाहुना अथवा कस्टमर अथवा मान्छेलाई पठाउँछ अनि अथवा पठाउँदै पनि हुन्छ, म्यानले पठाउँदै
त्यो मान्छेको लागि अन्तिमसम्ममा थोवा जुन गासुल भनेको अन्तिमसम्म सहयोग गर्ने भन्छ नि, म पनि तपाईँले बस पार्कसम्म पुऱ्याउँछु भन्छ, कहिले चाहिँ म तपाईँलाई ट्याक्सी पार्कसम्म छोडिदिन्छु भन्छ। त्यस्तो मान्छेलाई तपाईँसँग खानुभयो, खाना खानुभयो, तपाईँको पाहुना तपाईँसँग छुटेर जानुभयो भने त्यो मान्छेलाई अन्तिमसम्म तपाईँले सहयोग गर्ने कुरा, म पनि झोला लगेर रेल स्टेसनमा छोड्छु भन्ने कुरालाई त्यो मान्छेले तपाईँले के गर्नुहुन्छ भन्छ। भन्यो भनेको चाहिँ स्वागत, के अरे स्वागत गर्छ अरे, भन्यो भनेको अरे स्वागत, स्वागत गर्छ हो, स्वागत गर्नु। फेङ भनेको बिदाई, के अरे बिदाई। मासुङ भनेको लिन जानु, छोदे हातमा निमन्त्रण गर्नु, निमन्त्रण के अरे गर्नु। ल के गर्नुहुन्छ, तपाईँबाट निस्किनु भयो, तपाईँले ल है पाहुनाजी तपाईँ हाम्रो घरमा बस्नुभयो यति दिन, तपाईँ दिन मजाले खानुभयो, के अरे यसमा घुमघाम गर्नुभयो, गफसफ कुराकानी गर्नुभयो, राम्रो जानु होला भनेर तपाईँले छोडेर जाने मान्छेले स्वागत छ है हजुरले भन्छ कि लिन जाने बेला स्वागत भन्ने, भनेपछि अब यहाँ त छुट्ने भनेको चाहिँ कुरो के हो त मिलेन, के रहेछ त्यसपछि सिधै बिदाई चाहिँ हो, लिन जाने पनि भएन, निमन्त्रण भएन। ल एकदम राम्रो हेर्नु होला, यो च्याप्टरहरूको धेरै नै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई आउन सक्छ भन्दै मैले यो क्वेसनहरू बनाएको छु, राम्रो पढ्नु होला, आफूले पनि लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु र आफ्नो साथीहरूमा सेयर गर्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।